र म थोरै कुराकानी गर्न चाहन्छु। भदौ 2 गतेबाट तपाईँहरूले डिजिटल रूपमा बिजुलीको भुक्तानी गर्न अनुरोध गर्नुभएको छ जनतालाई, होइन? अब त्यो कुरा डिजिटल रूपमा त एकदमै धेरै राम्रो हो, खुसीको कुरा हो, होइन? अहिलेको समय भनेको डिजिटल रूपमा अगाडि बढिरहेको छ, तपाईँहरूले डिजिटललाई अगाडि बढाइरहनु भएको छ, एकदमै राम्रो। तर डिजिटल रूपमा तिर्दाखेरि हामीले यहाँ आउँदाखेरि ग्राहकहरूले यहाँ अफिसमा आइसकेर तिर्दाखेरि जति हुनुपर्ने डिस्काउन्ट अनि चार्ज काटिन्छ नि, 5 रुपियाँ काटिन्छ। ल मैले ई सेवाबाटै तिर्छु है, अनि तपाईँको 5 रुपियाँ चार्ज काट्छ, अनि विद्युतबाट दिनुपर्ने शुल्क चाहिँ छुट हुन्छ नि, त्यो छुट चाहिँ फेरि जनताले ई सेवाबाट तिर्दा कुनै पनि अब लक्ष्मी सनराइज यहाँ देखिसकेको छ होइन, यहाँ कुनैबाट तिर्दा पनि त्यो चार्जहरू काटिन्छ कि काटिन्न त्यो कुरा?
हजुर हजुर, होइन, कुनै पनि वालेट र मोबाइल ब्याङ्किङबाट हजुर। होइन, हजुरले जुन यहाँको काउन्टरमा आएर हजुरले जुन पैसा तिर्नुहुन्छ तपाईँको र चाहिँ जस्तै छ हजुरले 7 दिनभित्र समयमा सरले पैसा तिर्दाखेरि हजुरले जुन रिबेट पाउनुहुन्छ तपाईँले यहाँ काउन्टरमा तिर्दाखेरि सेम रिबेट चाहिँ तपाईँ हजुरले चाहिँ अनलाइन पेमेन्ट गर्न पनि पाइयो होइन।
हजुर
हजुरले चाहिँ जस्तो अलि ढिलो गरेर पैसा तिर्नु भएको छ र तपाईँको जस्तो भनौँ न 15 दिनपछि हजुरले 5, 15, 25%को जुन पेनल्टी हजुरले चाहिँ तिर्नुपर्ने हुन्छ त्यो तिर्नुहुन्छ तपाईँले, त्यो सबै अनलाइन सिस्टममा देखिन्छ। हजुरले बिल जब जेनेरेट गर्नुहुन्छ त्यति बेला हजुरको चाहिँ नि रिबेट पाउनु भएको छ कि अथवा पेनल्टी अथवा रिबेटहरू तपाईँले नपाउने अवस्था छ कि अथवा तपाईँले पेनल्टी चाहिँ तिर्नुपर्ने अवस्था छ, त्यो सबै हजुरको बिलमै ठ्याक्कै देखिन्छ त्यो कुरा चाहिँ होइन। त्यसकारण चाहिँ हजुरले यहाँ आएर जुन चाहिँ सेवाहरू जुन चाहिँ बिल भुक्तानीमा प्रक्रियामा जे यहाँ कुरा सुविधाहरू पाउनुहुन्छ र हजुरले त्यही कुराहरू चाहिँ अनलाइन भुक्तानी गर्दा पनि पाइयो।
ठिक छ, मैले कुरा बुझेँ होइन। तपाईँको हामीले यहाँ आएर तिर्दाखेरि डिस्काउन्ट पाउने त्यो डिस्काउन्ट पनि पाइयो, चार्ज पनि नलाग्ने भयो, त्यही कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अवश्य रूपमा अब ई सेवा र लक्ष्मी सनराइज अब जुनसुकै वालेटबाट हामीले तिर्दा पनि 5 रुपियाँ तिर्नु पनि परेन, एक्स्ट्रा रूपमा चार्ज पनि लागेन, निश्चय हाम्रो छुट पनि हुने भयो भनेपछि।
होइन, हजुरको यस्तो छ, त्यसमा हजुर कस्तो छ भने अहिले चाहिँ नि एउटा जो चाहिँ कस्तो भन्यो नि एउटा चाहिँ अहिले हजुरको बिल यदि 500 रुपियाँसम्म छ भने जुन अहिले डिजिटली हजुरको 5 रुपियाँ जुन लाग्छ तपाईँको त्यो 500 रुपियाँसम्म हजुरको त्यो 5 रुपियाँ चाहिँ तिर्नु परेन। 500 रुपियाँभन्दा माथि चाहिँ तपाईँको चाहिँ 5 रुपियाँ चाहिँ जुन लाग्छ तपाईँको, अब त्यो अहिले तत्काल लागिरहेछ, तर यसलाई चाहिँ नि विद्युत प्राधिकरणले यसलाई चाहिँ छिट्टै नै हटाउने प्रयास चाहिँ गर्दैछ यो 5 रुपियाँलाई पनि।
यो विद्युत प्राधिकरणले आफै एप्स खोलेर होइन जनताहरूलाई निःशुल्क रूपमा सेवा दिन सक्दैन सर?
हजुर, होइन, त्यो प्रविधि चाहिँ जस्तो छ एनइए एप भनेको छ होइन, तर हामीले चाहिँ अब अहिले हाम्रो एप पनि एनइएको एनइए एप भन्ने छ तपाईँको सिस्टममा, त्यहाँबाट तिर्दा नि हुन्छ हजुरले होइन। तर अहिले त्यो चाहिँ एनइएले चाहिँ अहिले चाहिँ त्यो चाहिँ हामीले गेटवे चाहिँ हामीले अरू हामीले सेवा प्रदायककै हामीले युज गर्छौँ होइन।
त्यहाँबाट चार्ज लाग्दैन?
अब भविष्यमा चाहिँ एनइएले चाहिँ लार्ज नम्बरमा चाहिँ हजुरको चाहिँ कन्ज्युमर भयो भने त्यो एनइएले भोलि विचार गर्ला हजुरको चाहिँ।
विचार त गर्छ, तर एनइएको एप हुँदाहुँदै अरूबाट किन तिर्नुपर्ने बाध्यता छ त त्यसो भने?
होइन, अब यस्तो छ सरको सबै कुरा एकैपल्ट आउँदैन सरको। जुन बेला यो सिस्टम आएको थियो त्यति बेला हामी जस्तो इन्जिनियरलाई नि यो नौलो कुरा हुन्थ्यो तपाईँको होइन।